हेलो साथीहरू, स्वागत छ हाम्रो नयाँ भ्लगमा। साथी मदन, म दाई उता हुनुहुन्छ। वा आज हामी शनिबारको दिन छ, हामी अब यता सूर्यविनायकतिर घुम्न जाँदैछौँ जङ्गलमा। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब लागौँ भक्तपुर सूर्यविनायकतिर। के छ मदन खबर अनि?
सबै ठिक छ। उहाँको च्यानलमा लाइक कमेन्ट सब्सक्राइब चालु गरिदिनु होला।
उता हुनुहुन्छ है। अहिले हामी यहाँ पेप्सी कोला टाउन प्लानिङमा छौँ। दाई उता बाइक स्टार्ट गर्दै हुनुहुन्छ। अब हामी उता लाग्छौँ ल। खाने ल। साथीहरूको खाजा पनि आइसकेको छ है। खाजा खाँदैछन् हाम्रो साथीहरू यहीँ तिर। हो, हामी त अहिले यो राधे राधे आइपुग्यौँ, राधे राधेको भाटभटेनी। अब हामी यताबाट यता सल्लाहघारीतिर लाग्छौँ। यहीँबाट हाम्रो दाजु चाहिँ कता हराउनु भयो, फोन गरे फोन पनि उठाउनुहुन्न होइन। अब कता हरायो कता हरायो। अब हामी यता लाग्छौँ लेफ्ट। छिर्ने त हामी कताबाट नजिक हुन्छ अब? उता चोकबाट हुन्छ त होला नि।
चोकबाट हो।
सूर्यविनायकतिरबाट होइन, उता मन्दिर, त्यो मन्दिरतिरबाटै नजिक हुने। साथीहरू अहिले हामी अब यो सूर्यविनायक चोकमा आइसकेका छौँ। दाई होइन, ए दाई कहाँ हराउनु भने यहाँ पो भेटिरह यार। हामी त कहाँ हराउनु भयो भन्छौँ यार। फोन गरे फोन पनि उठ्दैन यार।
मेरो
अनि अब हामी यताबाट यता बढिँदैछौँ। हामी यहाँ सूर्यविनायकको मन्दिर आइपुग्यौँ। अब हामी यताबाट राइट लाग्छौँ, यताबाट लेफ्ट लाग्यो भने रानीकोट जान्छ। अब हामी चाहिँ यता लाग्दैछौँ। यो सुवर्णेश्वर जाने बाटो नै यही त हो नि होइन? माथितिर हो। ओ के भयो नानीहरू थकाइ लगाएर बसेको क्या, हिँड्न सकेन जस्तो यार।
थाक्यो नानी, थाक्यो।
उता माथि देखेको चाहिँ उता पाइलो नगर रानीकोट होइन देखिरहेछ। यतापट्टि चाहिँ फेरि पिच रहेछ यार। राखेको भयो नि यार होइन?
शनिबार कम मान्छे हुन्छ यहाँ,
त्यही त टर्नै हुने रहेछ।
पिकनिक आउने त्यतिकै हुन्छ।
हेलो, ल हामीले खानेकुराहरू सबै ल्याइयो नि।
हामी यताबाट आयौँ होइन, हाम्रो साथी मदन यता।
यति नै हो सबै। यसरी लिएर आएर यहाँ बसेर मासु खाने गफसफ गर्ने भने त्यहाँ मैले केही न दुई चिल्लो न चिल्लो भएको।
ठिक छ। हाम्रो दाजु यता हुनुहुन्छ है। हेलो दाजु, हेलो।
त्यही भएर त मैले
यता फलफुल अलिअलि निकाल्नु पाएँ,
हामी चाहिँ अब यहाँ बाइक रोकेर यता माथि जाँदैछौँ यसो। अनि अब हल्का
फलफुल यता त्यहाँबाट के
अब त्यस्तै हो।
स्न्याक्सहरू ल्याएको छ खाने बस्ने।
भने त होइन, के खालि मासु खाने भन्छन्।
कसले मासु खाने भन्यो?
ल ल ल ल, ठिक छ दाजु, ठिक ठिक ल ल्याएको छु नि, अब खानु पऱ्यो नि दाइ।
के छ, कस्तो छ? ओहो, खाजा टन्नै ल्याइएछ त। ल ठिक छ ठिक छ, कति रमाइलो ठाउँ रहेछ। ल ल, ए हे मदन सर, के छ हालखबर?
सब ठिक छ भाइ,
ल रमाइलो छ नि?
रमाइलो छ हो। यस्तो जङ्गल जङ्गल छिर्ने बस्ने यही हो।
चौरी हो त म ठुलो त्यो हामी माथिबाट देख्यो। चटपटी पनि बेच्न राखेको छ यहाँ, पुरा फोहोरहरू चाहिँ यहाँ राख्ने रहेछ, मान्छे टन्नै छन्।
भुटेल लिएर आउने अस्ति जस्तै
यो माथि देखिएको चाहिँ यो चाहिँ पाइलट बाबाको चाहिँ आश्रम नजिक यो पहिरो गएको ठाउँ रहेछ। यो पाइलट बाबाको आश्रम रहेको डाँडा रहेछ यो। यहाँ चाहिँ यो चाहिँ सूर्यविनायकको चाहिँ चौर हो।
पानी कति
यता अलि मन्दिरबाट यो मासतिर आउनुपर्छ।
साह्रै चिसो।
यहाँ शनिबारको दिन थुप्रै यहाँ चाहिँ आन्तरिक पर्यटकको चाहिँ घुइँचो हुँदो रहेछ, देख्न सक्नुहुन्छ। पिकनिकहरू आउने ओर्ने सट्ट मान्छेहरू बस्ने दिनभरि एकदम एकान्त पिस ठाउँ छ। जे होस् घुम्नको लागि चाहिँ रमाइलो रहेछ।
मुही बनाएर हालौँ नि त यो पानीमा।
यो पानीमा म हाल्नु।
खै
हामी स्न्याक्सहरू खाँदैछौँ। मिठो छ दाजु,
एकदम मिठो,
मोही खाँदैछौँ गर्मीमा। मोही हो यो, दही मोही
छ्याङ छ्याङ
छ्याङ हो र
यस्तो सेतो हुन्छ चाहिँ
त्यही त, यस्तो यस्तो हुन्छ च्याङ साथीहरू, दही हो दही।
हुन्छ।
लाग्यो
पानीको कति 20 रुपियाँ 25 रुपियाँ लियो होला, यो 75 रुपियाँ लियो होला।
20 रुपियाँ। कुन दहीलाई
दहीलाई 140 लिन्छ लिटर।
70। खोइ मान्छे यो खोल्नु, यो बिचको छ नि सट्ट खोलिदिनु। अब यो
ए
यो हामी अहिले सूर्यविनायकको चौरमा छौँ, यता मन्दिरभन्दा माथि जङ्गलमा। यहाँ शनिबारको दिन थुप्रै मान्छेहरू आउनु हुँदो रहेछ यहाँ घुम्नको लागि, पिकनिक खानको लागि।
मेरोमा के के छ है, अनि यो फोटो हाल्छु भनौँ, फोटो आउँछ कि कस्तो लाग्यो अब
लाइक गरेर पनि आउँदो रहेछ है, कसले गरे
आउँछ त।
कसले कसले गरे आउँछ।
हामी यस्तो जङ्गलमा आएको छौँ, हाम्रो साथी पुरा डान्स दिइरहेको छ होइन, पुरा जङ्गल डान्स हो यो चाहिँ होइन, पुरा गुरिल्ला डान्स हो, guerrilla dance,
दाइ। Monkey dance, monkey dance
monkey dance हो,
दाइ, मङ्की डान्स गर्नु त।
मङ्की डान्स है, मङ्की डान्स। ल खोइ हाम्रो यहाँ साथीहरू यहाँ मङ्की डान्स गर्ने हुँदैछ यहाँ जङ्गलभित्र आएर। कहाँ जाला त? गुराँस छैन यहाँ हो, यस्तो जङ्गल छ यहाँ पुरा यस्तो। हामी पुरा यहाँ जङ्गलमा छौँ, सूर्यविनायकको जङ्गलमा। हामी आज शनिबारको दिन घुम्न आएका छौँ। साथीहरू यतातिर छन् है। हामी यसो चिसो हावा खान आएको, गर्मी छ मौसम यहाँ सहरदेखि नजिकै। एकछिन हेरौँ त, खोइ गुराँस भेट्यो? ए गुराँसको बोट छ भन्छ यहाँ, खोइ कहाँतिर छ जङ्गलमा हुन त होला यहाँ है। यत्रो सब टिपिसक्यो होला फुल, के राख्छन् र यार होइन, यही त नहुने।
यो बोट मात्र छ कि यो चाहिँ हो गुराँसको बोट।
हाम्रो दाजु यहाँ रुखमा चढेर चाहिँ यहाँ पुरा चाहिँ बसिरहनु भएको छ है, पुरा चाहिँ जङ्गलमा चाहिँ यहाँ
टिकटक बनाउनलाई डाँडै किन्नु पर्ने थियो है, नत्र कसरी बनाउनु?
मजा गरिरहेछन्। ल ल ल देख्न सक्नुहुन्छ यहाँ। जाउँ न दाइ तल अब।
जौडोल पनि यस्तै त हो नि, जङ्गलै जङ्गल हो सबै राम्रो।
अँ
ल
ए
यहाँ अलिकति ओर्लिन चाहिँ चिप्लिन सक्छ, यताबाट जाँदा पनि हुन्छ।
कता? ए बिस्तारै बिस्तारै, ल ल ल ल ल, सुस्तरी सुस्तरी।
ए मदन यता यता छ,
यताबाट जाउँ न ल, बिस्तारै जाउँ यहाँ, लडेला फेरि हिँड्ने।
अप्ठ्यारो अप्ठ्यारो ठाउँमा,
कहाँ गएको फेरि रुखतिर
अप्ठ्यारो अप्ठ्यारो ठाउँमा
पहिरो आएर छ त है, सबै बगाएर ल्याएर चाहिँ यार पहिरो। बाफ्रे ल डेन्जर आएर छ त पहिरो माथिबाट त यार,
सक्यो म त्यही छोड्यो।
फालिहाल्यो नि सकेर। बाफ्रे डेन्जर आएर छ त पहिरो त यार होइन।
सबै यहाँ यो हो डाँडा, उति डाँडा
कस्तो हरियाली छ यार,
देखिने।
पुरा हरियाली छ यार, दामी छ त डाँडा त। यता चाहिँ पहिरो गएर पुरै बिजोग रहेछ होइन, यस्तै जाने। यहाँ चाहिँ पुरा पार्किङ रहेछ है, पार्किङ सार्किङ गर्ने। यताबाट जाने हो। ओ यहाँ एउटा डमी प्लेन पनि रहेछ। हामी भाइरल डमी प्लेनमा जाँदैछौँ अब। प्लेन पनि चढ्ने हो अब। हामी सूर्यविनायकको जङ्गलमा भएको यो डमी प्लेनमा आइपुगेका छौँ। यहाँ थुप्रै बच्चाहरू मान्छेहरू खेलिरहेछ, हेरिरहेछ। हामी पनि हेर्न आएका छौँ यहाँ डमी प्लेन कस्तो रहेछ भनेर। अब हामी भित्र जान्छौँ, हेर्छौँ यहाँ। यो चाहिँ आर्मीहरू ट्रेनिङ गर्ने हो यो प्लेन। चढ्ने हो नि त प्लेन साथीहरू। अस्ति यो भाइरल प्लेनमा चाहिँ हाम्रो यहाँ दाजु बसिरहनु भएको छ प्लेनको मुनि। यो चाहिँ अब माथि चढेको छैनौँ हामी चाहिँ, अब माथि चढ्नुपर्छ। यो सूर्यविनायकको जङ्गलमा चाहिँ यो भाइरल प्लेन हो यो।
जान्छौ त तिमी पनि?
जानु र माथि?
म त नजानु।
के जानु चाहिँ?
यो आर्मीहरूले ट्रेनिङको लागि ल्याएर राखेको कि।
त्यो फलाम सलाममा घोच्यो भने त डेन्जर रहेछ त यार होइन। यहाँबाट चढ्ने रहेछ, चढ्ने ठाउँ पनि भर्याङ सऱ्याङ भए पो होइन, सहिलो हुन्थ्यो यार एकदम। ल भर्याङ सऱ्याङ छैन यार, यस्तो पो रहेछ। ल हाम्रो दाजु पनि चढ्न लाग्नुभयो यहाँ यो भाइरल प्लेनमा। यो प्लेन चाहिँ कहाँ जाने अब?
स्टार्ट गर्दै हुन्छ दाजुले, स्टार्ट गर्दै हुन्छ।
स्टार्ट गर्ने हो। ल पाइलट चढ्नु भयो यहाँ, चढ्ने पाइलट अब यहाँ चढ्नु भयो, अब चाहिँ अब उडाउने होला। ल बिस्तारै बिस्तारै पाइलट, बिस्तारै पाइलट चढ्दै हुनुहुन्छ यहाँ प्लेन उडाउनुको लागि। ल पाइलट प्लेनमा चढ्नै सक्नु भएन यहाँ।
सकेन दाइ?
सेकेन्ड पाइलट आउनुभयो यहाँ फेरि। अब यहाँ वरिष्ठ, उहाँ चाहिँ वरिष्ठ पाइलट हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ कसरी चढ्ने अब
यसो गर्नुहोस् भने दाइ, यहाँ समाउनु।
बिस्तारै बिस्तारै गर।
बिस्तारै। ल अर्को पाइलट चढ्नुभयो यहाँ। ल
ओहो ल
ल उहाँ वरिष्ठ पाइलट पर्नुभयो, उहाँ चढ्न सक्नुभयो। हाम्रो साथी यहाँ अब प्लेन उडाउँछु भनेर माथि चढिसक्नु भएको छ यो जङ्गलको प्लेन।
हात दिने एउटा हात दिने।
लडिएला है लडिएला, बिस्तारै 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 दाजु, बिस्तारै
ए मजाले आउनु।
समात्यो भने त भइहाल्यो नि।
बिस्तारै। ल
सुमन आउने है।
यो भाइरल प्लेनमा हामी आइसकेका छौँ। प्लेनभित्र चढ्यौँ हामी। देख्न सक्नुहुन्छ है, यस्तो छ अगाडि, यस्तो छ डमी प्लेन हो यो। यस्तो छ, यस्तो छ। ओ डमी प्लेन हो यो। के अरे दाइ?
ए यहाँ त पुरा के हो, यहाँ त फेरि यतापट्टि आयो त फेरि पानी जहाजको स्टाइलको रहेछ त फेरि।
यहाँबाट प्लेनलाई पाइलटलाई सिग्नल दिने क्या, आइज आइज आइज, पछाडि जाम छैन भनेर।
हो यो त पानी यतापट्टि चाहिँ प्लेन जस्तो छ, यतापट्टि पानी जहाज जस्तो छ त फेरि यार। ए हाम्रो साथीहरू यहाँ
को पाइलट पसिरहेको छ अगाडि भनेर।
आउनुभएको छ।
Wow. What a place. Wow.
यस्तो जङ्गल छ यहाँ है, यो सूर्यविनायकको जङ्गल। हामी यो भाइरल प्लेनमा छौँ। यतापट्टि सब बिग्रिसकेको छ अहिले चाहिँ।
आइरहेको गरेको त्यो समात्ता चाहिँ अलिकति हेरेर बलियो समात।
काफल टिप्नु लागिरहेको छ हाम्रो साथी अब यहाँ। ल
यो नपाकेको काफल पनि रहेछ होइन है, अलिअलि अमिलो होला यो चाहिँ नि।
अमिलो हुन्छ, अमिलो हुन्छ त,
आमामा कस्तो अमिलो है खाने,
त्यो त अमिलो हुन्छ नि,
अलि यता अमिलो
ए
एकदम अमिलो हुन्छ।
अमिलो।
उ त्यो माथि हो, त्यसको हाँगामा हो,
मिट
ओहो त्यत्रो माथि त कसरी जानु र, त्यहाँ सकिँदैन, अर्को रुखमा जानुपर्ने चाहिँ सकिँदैन।
अर्को रुखमा जानुपर्छ कि जस्तो हो। ल पाके जति झर होला है, ल पाके जति झरेछ नि।
ए
यो डमी प्लेन हामी चढ्यौँ अनि यहाँबाट हामी झरेर अब हामी यता लाग्दैछौँ।
बाहिर के हेर्नु हो त्यो बाहिर त घिनलाग्दो देखाएर के हेर्नु
के है
के बाहिरको पाइले प्लेन रियल प्लेन चढेको हामीले हो भाइ।
यहाँबाट पुरा आउँछ नि त।
हे दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ न छोडेंगे।
अब हामी यहाँ घुमेर यता जाँदैछौँ, अब घर फर्किने हो। अब टाइम पनि अलि अबेलै भइसक्यो, 6 बजिसक्यो। अब हामी यताबाट अब जान्छौँ।
आउन, अनि म त्यहाँबाट यता लाग्छु राजा राजाबाट,
हाम्रो आजको यो ब्लग यहीँ सकिएको छ।
अनि तपाईँहरू सिधा लाग्नु।
आज हामी यता भक्तपुर सूर्यविनायक घुम्यौँ जङ्गलमा, निकै रमाइलो भयो। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अर्को कुनै डेस्टिनेसनमा तपाईँसँग फेरि भेट हुनेछ। तबसम्मको लागि बाई।
सर साह्रै मिठो।